छौँ। अब हाम्रो यो रत्ननगर नगरपालिकाको नगरसभाको 11औं अधिवेशनको अन्तिम सत्रमा छौँ। हामीलाई सबै कागजातहरू, डकुमेन्टहरू, बजेट र वडा बजेटहरू, विषयगत समितिका बजेटहरू, नगर गौरवका योजनाहरू सबै नै प्रदान गरिसकेका छौँ। ती प्रदत्त कागजातहरूको अध्ययन गरेर त्यो सम्बन्धमा आफ्नो पृष्ठपोषणको लागि र नगरसभालाई मैदारो गर्नको लागि हामी आज उपस्थित भएका छौँ। केही समयपछि नै नगरसभाको कार्यक्रम सुरु हुन गइरहेको छ। यहाँहरू सबैलाई म हार्दिक स्वागत पनि गर्छु। सबैले आफ्नो स्थानबाट उठेर स्वागत तथा सम्मान प्रकट गरिदिन हार्दिक अनुरोध गर्दछु। नगरसभाको 11औं अधिवेशनका आदरणीय अध्यक्षज्यूको नगरसभामा आगमन भइरहेको छ। उहाँको अध्यक्षता ग्रहण सँगै हामी यो नगरसभा स्वाभाविक रूपमा उद्घाटन भएको अनुरोध गर्न चाहन्छु। अध्यक्षज्यूबाट अध्यक्षताको आसन ग्रहणपछि अधिवेशनको दोस्रो बैठक प्रारम्भ भएको घोषणा गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
नगरसभाको 11औं अधिवेशनको दोस्रो बैठक आरम्भ भएको घोषणा गर्दछु।
नगरपालिकाको 11औं अधिवेशन समुद्घाटन गरिदिनु भएकोमा सम्पूर्ण सभासदज्यूहरूलाई हार्दिक आभार प्रकट गर्दछु। अब हाम्रो कार्यसूची अनुसार हाम्रा महान शहीदहरूप्रति एक मिनट मौन धारण गर्ने कार्यसूची रहेको छ। आदरणीय सम्पूर्ण सभासदलाई आफ्नो स्थानमा उठेर एक मिनट हाम्रा ज्ञात अज्ञात शहीदहरूप्रति मौन धारण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। समय सुरु। रत्ननगर नगरपालिकाको 11औं अधिवेशनका आदरणीय अध्यक्ष तथा रत्ननगर नगरपालिकाका नगर प्रमुखज्यूबाट बैठकको कार्यसूची प्रस्तुत गर्न सचिवलाई निर्देशन दिनको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय अध्यक्षज्यूको आज्ञा अनुसार म बैठकको कार्यसूची संक्षिप्त रूपमा यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। प्रमुख प्रशासकीय अधिकृतबाट उपप्रमुखज्यूलाई न्यायिक समिति, राजस्व समिति र योजना तथा अनुगमन समितिको प्रतिवेदन प्रस्तुतिको लागि अनुरोध गर्ने कार्यक्रम रहेको छ। हामी सम्पूर्ण आदरणीय अध्यक्षज्यू लगायत सम्पूर्ण सभासदज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो उपप्रमुख यादव प्रसाद पाठकज्यू हिजो उहाँ अनुगमनको क्रममा धेरै गर्मीमा हिँड्नु पनि भयो, त्यसले गर्दा बिरामी भएको कारणले आज उपस्थित हुन सक्नु भएको छैन। मलाई मेरो भेटमा उहाँसँग मेरो बिहान भेट भएको थियो र टेलिफोनमा पनि उहाँले चाहिँ अब म बिरामी भएँ, त्यो हुनाले चाहिँ सभा सञ्चालन गर्नु भनेर चाहिँ मलाई आदेश गरेको आदरणीय अध्यक्षज्यू लगायत सम्पूर्ण सदस्यज्यूलाई सविनय अनुरोध गर्दछु र यो समितिको प्रतिवेदन आदरणीय अध्यक्षज्यूको अनुमतिले मैले यहाँ प्रस्तुत गर्ने समेत अनुरोध गर्न चाहन्छु। 2 नम्बरमा तत्पश्चात विषयगत समितिको प्रतिवेदन प्रस्तुत हुनेछ। पूर्वाधार विकास समितिको प्रतिवेदन संयोजक श्री वडाध्यक्ष, 9 नम्बरको वडाध्यक्ष तथा पूर्वाधार विकास समितिका संयोजक अनन्त अधिकारीज्यू आज अनुपस्थित हुनुभएको भन्ने मलाई सुन्नमा आएको छ। हाम्रो पूर्वाधार समितिको कुनै सदस्यले यो प्रस्तुति गरिदिनको लागि तयार रहिदिन पनि अनुरोध गर्दछु। 2मा सामाजिक विकास समितिको प्रतिवेदन संयोजक श्री बालकेठा चापागाईज्यूबाट प्रस्तुत हुनेछ।
3मा आर्थिक विकास समितिको प्रतिवेदन संयोजक श्री स्वयंराज खरेलबाट प्रस्तुत हुनेछ। 4मा लेखा समितिको प्रतिवेदन संयोजक श्री आशिक तामाङज्यूबाट प्रस्तुत हुनेछ। उहाँको उपस्थित नभएमा यो म आफै प्रस्तुत गर्ने अनुरोध गर्न चाहन्छु। सार्वजनिक सेवा तथा क्षमता विकास समिति, वन वातावरण विपद व्यवस्थापन समिति, विधायन समितिको प्रतिवेदन म आफै स्वयं सचिवबाट प्रस्तुत हुनेछ, किनभने यी समितिहरू बनिसकेको छैन र इच्छुक कोही सदस्यले प्रस्तुत गर्न चाहनुहुन्छ भने यो चाहिँ म उपलब्ध पनि गराउनेछु। 3 नम्बरमा नगरसभाका सदस्यहरूलाई आदरणीय अध्यक्ष तथा नगर प्रमुखज्यूबाट शून्य समय प्रदान हुनेछ। नगरसभाका अध्यक्षज्यूबाट उल्लेखित प्रतिवेदनहरू पारित गरियोस् भन्ने निर्णयार्थ पेश हुनेछ। उल्लेखित छलफलपछि निर्णयार्थ पेश भएका विषयमा ध्वनिमत प्राप्त भएकोमा अध्यक्षज्यूबाट स्वीकृतिको घोषणा हुनेछ। नगर प्रमुखज्यूबाट सभाका सदस्यलाई धन्यवाद सहित नगरसभाको समापनको घोषणा गर्नुहुनेछ। यसपछि हामी सबै सम्मानित सभासदज्यूहरू आज हामी खानाको पनि व्यवस्था गरेका छौँ र खाना लिएर मात्रै प्रस्थान गर्नको लागि अनुरोध पनि गर्न चाहन्छु। यसै गरी अब आदरणीय अध्यक्षज्यूबाट न्यायिक समिति, राजस्व परामर्श समिति, योजना अनुगमन समितिको प्रस्तुतिको लागि समय प्रदान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
प्रशासकीय प्रमुख शिशिर पौडेलज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद आदरणीय अध्यक्षज्यू। रत्ननगर नगरपालिकाको 11औं अधिवेशन, नगरसभाको 11औं अधिवेशनका आदरणीय अध्यक्ष तथा रत्ननगर नगरपालिकाका नगर प्रमुख प्रहलाद सापकोटाज्यू, सम्पूर्ण वडाका वडा अध्यक्षज्यूहरू, नगरसभाका सदस्यज्यूहरू, उपस्थित पत्रकार मित्र साथीहरू, कर्मचारी मित्र साथीहरू र सम्पूर्ण हाम्रो विज्ञ सल्लाहकारज्यू लगायत सम्पूर्ण उपस्थितलाई म हार्दिक बिहानको नमस्कार टक्र्याउन चाहन्छु। मैले यो राजस्व समितिको प्रतिवेदन संक्षिप्तमा यहाँ प्रस्तुत गर्न चाहन्छु। राजस्व समितिको प्रतिवेदन हजुरहरूको हात हातमा छ, त्यसलाई पनि हेरिदिन हार्दिक अनुरोध गर्दछु। आन्तरिक राजस्व परिचालन मुलुकको समृद्धि र विकासका लागि बलियो आधार स्तम्भ मानिन्छ। मुलुकको समग्र हितका लागि कानुन बमोजिम राज्यलाई कर तिर्नु हरेक व्यक्तिको कर्तव्य हो। करको प्रकृति अनुसार हरेक आम्दानी, कारोबार र सम्पत्तिमा कर लगाउने राज्यको दायित्व हो। आन्तरिक राजस्व परिचालन राज्यको समृद्धि र विकासका लागि एउटा बलियो आधार स्तम्भ हो। त्यसैले राजस्वको प्रभावकारी परिचालनबाट मात्र राज्यले लोक कल्याणकारी एवं सन्तुलित आर्थिक, सामाजिक, राजनैतिक विकासका कार्यहरू सञ्चालन गर्न सक्दछ। यसरी नागरिकको बुझाइमा जटिल कानुन र झन्झटिलो प्रक्रियाका कारण समेत करको दायरामा आउन नसकिरहेको अवस्था छ। कर आफैमा करदाताका लागि त्यति रुचिकर र कर्णप्रिय शब्द बन्न सकिरहेको छैन, नसकिरहेको अवस्था रहेकोले सकेसम्म सम्भावित करदाताहरू कर प्रणालीमा आबद्ध हुन नचाहेको अवस्था छ। करको दायरामा आएका करदाताको पनि कर कानुनको हुबहु पालना गरेको पाइँदैन। यसै कारण यो भनाई करदाता शिक्षाको माध्यमले कर कानुनको परिपालना कसरी योगदान पुग्छ भन्नेमा केन्द्रित हुन जरुरी छ। रत्ननगर नगरपालिकाबाट राजस्व करलाई सहजीकरण गर्न निम्न कार्यक्रम सञ्चालन रहेको अनुरोध गर्न चाहन्छु। 16वटै वडा कार्यालयबाट करदाता सेवाग्राहीको राजस्व कर बुझाउन सक्ने सफ्टवेयर प्रविधिको सेवा सञ्चालनमा विस्तार गरिएको छ। अनलाइन भुक्तानी प्रणालीको व्यवस्था गरी सेवा सञ्चालन गरिएको छ। प्रत्यक्ष जनताले अनुभूति गर्ने गरी जनताले तिरेको करको केही हिस्सा जनताका लागि विकास निर्माण कार्यमा खर्च गरिने नीति अवलम्बन गरिएको छ। राजस्व करसँग सम्बन्धित आम सेवाग्राहीको नगरपालिकाबाट प्रदान गरिएको कर छुटको सुविधाको समयमा नै उपयोग गरी लाभ उठाउन हुन जानकारी र अनुरोध गरिन्छ। व्यवसाय र बहाल कर सफ्टवेयरमा इन्ट्री गरी कर असुलीको व्यवस्था मिलाइएको छ। राजस्वसँग सम्बन्धित ऐन कानुन कार्यविधि निर्देशिकाको अधीनमा रही पूर्ण पालना र कार्यान्वयन गरिएको छ। नगर क्षेत्रमा हुने गैर कानुनी क्रियाकलापहरूलाई निरुत्साहित गर्न दण्ड, जरिवाना, जफत आदि कार्यहरू गर्ने गराउने सञ्चालन गरिएको छ। करदाताहरूलाई समयमा कर तिर्न चेतनामूलक सूचना प्रकाशन र प्रसारण गरिएको छ। नगरपालिकाको आगामी आर्थिक वर्ष 79-80 का लागि आन्तरिक राजस्व आम्दानीको लक्ष्य 11 करोड 50 लाख अनुमान गरिएको छ। त्यसैगरी हालसम्म आन्तरिक आम्दानी 9,61,49,118 रुपियाँ उठेको छ।
अब मैले यो संक्षिप्त रूपमा कुल बजेट यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। हाम्रो रत्ननगर नगरपालिकाको 78-79 को खर्च प्रतिशत कुल बजेट 1,43,91,27,379 भएकोमा पुँजीगत खर्च 34,34,54,048 रुपियाँ 42% र चालु खर्च 49,28,23,270 70% गरेर कुल खर्च 83,62,83,77,318 रुपियाँ कुल खर्च 58% पुगेको छ। यो चौथो पृष्ठमा यहाँ यो सम्पत्ति कुराहरू यहाँहरू समक्ष छन्, यो अध्ययन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। अब रत्ननगर नगरपालिकाको राजस्व तथा अनुदान प्राप्तिको अनुमान शीर्षकको यो 5 नम्बर पानामा यहाँ प्रस्तुत छ। यो 5 नम्बर पानामा कुल हाम्रो सम्पूर्ण खर्च चाहिँ राजस्व र यो सम्पूर्ण आय 1,37,77,80,029 रुपियाँ रहेको छ। त्यति नै मात्रामा खर्चका शीर्षकहरू यहाँ छन्। यो शीर्षकहरू सबै अङ्क यता दाहिने साइडतिर भएको अनुरोध गर्छु। त्यसमा राजस्व बाँडफाँडबाट प्राप्त रकम नेपाल सरकारबाट, प्रदेश सरकारबाट, अघिल्लो वर्षको नगद मौद्दात स्थानीय निकायबाट हस्तान्तरित रकम, नेपाल सरकारबाट प्राप्त अनुदानमा वित्तीय समानीकरण अनुदान, सशर्त अनुदान, समपूरक अनुदान, विशेष अनुदान, सडक बोर्डबाट प्राप्त रकम, स्थानीय विकास पूर्वाधार विकास कार्यक्रमबाट प्राप्त रकम, अन्य अनुदान, सामाजिक सुरक्षा छन्। वित्तीय समानीकरण अनुदानमा सशर्त, समपूरक, विशेष, स्थानीय विकास पूर्वाधार रहेका छन्। सशर्त अनुदान, समपूरक अनुदान जिल्ला समन्वय समितिबाट र अन्य छ। जनसहभागितामा नगद सहभागिता र श्रम तथा वस्तुगत सहभागिता राखिएको छ। राजस्व आम्दानीतर्फ आन्तरिक राजस्व, राजस्व बाँडफाँडबाट प्राप्त रकम, अन्य आय, अन्तर सरकारी वित्तीय हस्तान्तरणमा नेपाल सरकारबाट प्राप्त, प्रदेश सरकारबाट प्राप्त भनेर राखिएको छ। यी सबै गरेर हाम्रो कुल खर्च चाहिँ 1,37,77,80,029 रुपियाँ भएको अनुरोध गर्न चाहन्छु। यसैगरी आदरणीय उपप्रमुखज्यूबाट प्रस्तुत हुने र उहाँ बिरामी भएको हुनाले मैले प्रस्तुत गरिरहेको न्यायिक समितिको वार्षिक प्रतिवेदन 069 प्रस्तुत गर्न चाहन्छु। रत्ननगर नगरपालिकाको यस गरिमामय 11औं नगरसभामा न्यायिक समितिले आब 78-79 मा गरेका काम कारवाहीहरूको विवरण सहितको प्रतिवेदन प्रस्तुत गर्न पाउँदा मैले गौरवान्वित महसुस गरेको छु। स्थानीय स्तरमा न्याय सम्पादन गर्ने उद्देश्यले नेपालमा सामान्य अभ्यास प्राचीन कालदेखि नै रहेको भए तापनि नेपालको संविधान 2072 ले स्थानीय तहलाई न्यायिक अधिकार संवैधानिक रूपमा नै प्रत्याभूति र संस्थागत गरेको छ। कानुन बमोजिम मुद्दा हेर्न स्थानीय स्तरमा न्याय निरूपण र विवाद समाधानका वैकल्पिक उपाय अवलम्बन गर्न सक्ने गरी नेपालको संविधान 2072 को भाग 17 को धारा 217 मा न्यायिक समिति सम्बन्धी व्यवस्था रहेको छ। संविधान तथा कानुनको सोही व्यवस्था अनुसार यस रत्ननगर नगरपालिकाबाट पनि नगरपालिकाका नगर प्रमुखको संयोजकत्वमा नगरसभाबाट निर्वाचित 2 जना सदस्यहरू सहितको 3 सदस्यीय न्यायिक समिति गठन भई पहिलो 5 वर्षीय अवधि सफल रूपमा सम्पन्न गरी बिदा हुनुभएको छ। आफ्नो कार्यकालमा न्यायिक इजलासको व्यवस्थापन, एकजना कर्मचारी र मेलमिलाप कार्यको लागि सबै वडा कार्यालयमा वडा मेलमिलाप केन्द्र, मेलमिलापकर्ताहरूको व्यवस्था जस्ता महत्त्वपूर्ण कार्यहरू गरी न्याय निरूपणमा सहज वातावरण निर्माण गर्नुभएकोमा म यसै गरिमामय नगरसभा मार्फत विशेष धन्यवाद दिन चाहन्छु। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47(1) मा न्यायिक समितिलाई विवादको निरूपण गर्न 13वटा क्षेत्रहरू तथा को दफा 47(2) मा मेलमिलापको माध्यमबाट विवाद निरूपण गर्न 11वटा क्षेत्रहरू तोकिए बमोजिम विगत 2074 सालदेखि यस रत्ननगर नगरपालिकामा न्यायिक समिति मार्फत रत्ननगरवासीलाई छिटो, छरितो, सरल, सहज, कम खर्चिलो, निष्पक्ष ढङ्गबाट न्याय प्रदान गर्दै आएको बेहोरा म यस गरिमामय सभा समक्ष अवगत गराउन चाहन्छु। रत्ननगर नगरपालिका न्यायिक समिति समक्ष पर्न आएका विभिन्न विवादहरूको न्यायिक निरूपण गर्न भनी रत्ननगर नगरपालिका न्यायिक समिति कार्यविधि सम्बन्धी ऐन 2075 नगरसभाद्वारा पारित गरी सोही कार्यविधि ऐनको आधारमा न्यायिक समितिको विवादहरूको निरूपण गर्दै आएको छ।
न्यायिक समितिको लागि आवश्यक कर्मचारीको सीमितताका बावजुद पनि न्यायिक समितिले यस नगरवासीलाई न्याय प्रदान गर्न अथक प्रयास गरिआएको र निर्णय गर्नुभन्दा मेलमिलापकर्ताद्वारा विवाद समाधान गर्नमा बढी जोड दिँदै आएको बेहोरा पनि म सभा समक्ष जानकारी गराउँदै अब म यस आर्थिक वर्ष 78-79 मा वडा तथा न्यायिक समितिले गरेका कार्यहरूको प्रगति प्रतिवेदन प्रस्तुत गर्न गइरहेको छु। श्रीमान नगरसभा अध्यक्ष तथा सभाका सदस्यज्यूहरू, म आब 78-79 का न्यायिक समितिमा दर्ता भई फर्स्यौट भएका मुद्दाहरूको विवरण प्रस्तुत गर्न गइरहेको छु। दर्ता भएका विवादको फर्स्यौटको अवस्था। जम्मा दर्ता भएका विवादहरू 69, मेलापत्र भएको 39, निरूपण भएको 4, प्रक्रियामा भएको 10, जिल्ला अदालत गएको 6, निवेदन उपस्थित नभएको 8, प्रहरीकोमा गएको 2। यस रत्ननगर नगरपालिकामा तपसिल बमोजिमका विवादहरू दर्ता भई कारवाही भएको जानकारी म नगरसभा समक्ष प्रस्तुत गर्न गइरहेको छु। बाटो सम्बन्धी विवाद 2, सात सिमाना र जग्गा खिचलो 9, इज्जत आमद अनुसार खाना लाउन नदिएको 1, माना चामल खिचला सम्बन्धमा 1, ज्येष्ठ नागरिकको पालन पोषण तथा हेरचाह नगरेको 1, सम्बन्ध विच्छेद 2वटा, आफ्नो हक नपुग्ने जग्गामा घर बनाएको 1वटा, घरेलु हिंसा 4वटा, जग्गा विवाद 18वटा, लेनदेन 14वटा, अंश 6वटा, घरायसी विवाद 4वटा, अन्य 5वटा गरेर टोटलमा 69वटा भएको अनुरोध गर्न चाहन्छु। यस रत्ननगर नगरपालिका 16वटा कार्यालयबाट तपसिल बमोजिमका विवादहरू दर्ता भई फर्स्यौट भएका मुद्दाहरूको विवरण म सभा समक्ष प्रस्तुत गर्न चाहन्छु। यो विवरण यो पेज नम्बर 10 मा छ। यो वडाबाट भएको विवरण हो। यहाँहरूले यसलाई हेरिदिन हार्दिक अनुरोध गर्दछु। अन्त्यमा न्यायिक समितिको कार्यलाई अझ बढी प्रभावकारी बनाई समाजमा शान्ति स्थापना गरी जनमानसमा सद्भाव र अमन चैन कायम गर्दै रत्नगरको विकासलाई अघि बढाउँदै सबैलाई समान न्यायको प्रत्याभूति गराउन समिति प्रतिबद्ध रहनेछ भन्दै अबका दिनदेखि विवादहरूको पहिलो सुनवाई तथा सम्बोधन सम्बन्धित वडाबाटै हुने जानकारी समेत यसै सभाद्वारा गराउँदै न्यायिक समितिको भूमिकालाई प्रभावकारी बनाई न्यायमा सबैको पहुँच अभिवृद्धि गर्न सम्पूर्ण जनप्रतिनिधिहरू, कर्मचारीहरू, राजनैतिक दल, विभिन्न सरकारवाला सङ्घ संस्थाप्रति अनुरोध गर्दै सहयोगको आशा तथा अपेक्षा गर्दै बिदा हुन्छु। यादव प्रसाद पाठक, उपप्रमुख। यादव प्रसाद पाठक उपप्रमुखज्यूको ज्यू बिरामी भएकै कारणले म यो योजना अनुगमन तथा सुपरिवेक्षण समितिको प्रगति प्रतिवेदन पनि सम्मानित सभा समक्ष आदरणीय अध्यक्षज्यूको अनुमतिले वाचन गर्न चाहन्छु। आदरणीय नगर प्रमुख तथा गरिमामय यस दशौं नगरसभाका सभा अध्यक्षज्यू, कर्मचारी तथा सञ्चारकर्मी मित्र साथीहरू, नगरसभाका सम्पूर्ण सदस्यज्यूहरू, हाम्रो रत्ननगर नगरपालिकाको यस सम्मानित नगरसभामा योजना अनुगमन तथा सुपरिवेक्षण समितिको तर्फबाट मन्तव्य तथा प्रतिवेदन प्रस्तुत गर्न पाउँदा अत्यन्त गौरवान्वित महसुस गरेको छु। अनुगमन सुपरिवेक्षण भन्नाले नीति, उद्देश्य, योजना, कार्यक्रम तथा आयोजनाहरूमा लगानी तथा साधनको प्रभाव उचित ढङ्गले भए नभएको र अपेक्षित नतिजा हासिल भए नभएको भनी निरन्तर वा आवधिक रूपमा गरिने निगरानी, सूचना सङ्कलन, विश्लेषण तथा सुधारात्मक कार्य हो। नगरपालिकामा योजना तथा कार्यक्रमको लागत, परिणाम, समयसीमा र गुणस्तरीयताको आधारमा अनुगमन र पृष्ठपोषण दिनका लागि नगर प्रमुख, नगर उपप्रमुख संयोजकत्वमा 5 सदस्यीय समिति, वडामा वडा अध्यक्ष चाहिँ वडा समिति र उपभोक्ताबाट समेत गरी 3 तहको अनुगमन समिति क्रियाशील छ। अनुगमन तथा सुपरिवेक्षणलाई प्रभावकारी बनाउन योजना तथा कार्यक्रमलाई देहाय बमोजिम वर्गीकरण गरिएको छ। पूर्वाधार विकास योजना, चेतनामूलक तथा सिप विकास सम्बन्धी कार्यक्रम, स्वरोजगार तथा उत्पादनमूलक कार्य। अनुगमन विधि: संलग्न व्यक्ति वा समूह र निकायबाट नियमित प्रतिवेदन लिने, स्थलगत अवलोकन गर्ने, सरकारवालासँग छलफल गर्ने, नागरिक समाज र सञ्चार माध्यमको प्रयोग गर्ने, सार्वजनिक परीक्षण र सुनवाई गर्ने, योजनाको प्राविधिक परीक्षण, ल्याब टेस्ट गर्ने। अनुगमनमा हेरिने विषयहरू: योजना स्वीकृत डिजाइन अनुसार भए नभएको, स्वीकृत लागत अनुमान अनुसार काम सम्पन्न भए नभएको, निर्माण कार्यको गुणस्तर र समय, डिजाइन वा लागतमा परिवर्तन भए नभएको, योजनामा तोकिए बमोजिम लागत सहभागिता र सम्झौताका शर्त पालना भए नभएको, योजनाको समग्र उपलब्धिको अवस्था र दिगोपन, सिकाइका विषयवस्तु र लाभग्राहीको पृष्ठपोषण। 78-79 मा अनुगमन तथा सुपरिवेक्षण समितिका गतिविधिहरू: आयोजना तथा कार्यक्रमको लागत, समयावधि, प्रकृतिका आधारमा यस समितिबाट अनुगमन गरी बैठक बसी कार्य प्रगतिका आधारमा सुझाव दिने, रनिङ मिलको लागि सिफारिस गर्ने, अन्तिम भुक्तानीका लागि सिफारिस गर्ने गरिएको छ।
रु 5 लाखसम्मको योजनाको अनुगमन वडा अनुगमन समितिबाट नै हुने गरेको छ। यस आर्थिक वर्षमा सम्पादन भएका कार्यको विवरण: जम्मा बैठक सङ्ख्या 71, रनिङ बिल भुक्तानी सिफारिस 85, अन्तिम भुक्तानी सिफारिस 106 8 68वटा। यसरी यो तीनवटा समिति र बजेटको सम्बन्धमा यहाँहरू आदरणीय सभासदज्यूहरू समक्ष यो प्रतिवेदनहरू प्रस्तुत भएको छ। अहिले सुन्ने समयमा यस सम्बन्धमा कुनै जिज्ञासा भए आदरणीय सभा अध्यक्षज्यूसँग यहाँहरूले राख्नु नै हुनेछ। अब यसपछि क्षमता विकास तथा सार्वजनिक सेवा प्रवाह समितिको प्रतिवेदन, यसपछि यो विषयगत समितिको प्रतिवेदन प्रस्तुतिका लागि आदरणीय सभा अध्यक्ष तथा नगर प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु। पहिलो पूर्वाधार विकास समितिको प्रतिवेदन प्रस्तुत गरिदिन संयोजक श्री अनन्त अधिकारीज्यू आज अनुपस्थित हुनुभएको हुनाले हाम्रो वडा नम्बर 1 को वडा अध्यक्ष तथा यस गरिमामय सदनको सदस्य कुलप्रसाद सापकोटाज्यूलाई यो प्रतिवेदन प्रस्तुत गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
प्रतिवेदन। आदरणीय नगर प्रमुख तथा गरिमामय यस नगरसभाका सभा अध्यक्षज्यू, उपप्रमुखज्यू, प्रशासकीय अधिकृतज्यू, सभासदज्यूहरू, कर्मचारी तथा सञ्चारकर्मी मित्रहरू, हाम्रो रत्ननगर नगरपालिकाको यस सम्मानित नगरसभामा पूर्वाधार विकास समितिको तर्फबाट मन्तव्य तथा प्रतिवेदन प्रस्तुत गर्न पाउँदा अत्यन्त गौरवान्वित महसुस गरेको छु। नगरसभाबाट उपलब्ध गराइएको सीमित समयलाई मनन गर्दै संक्षिप्त रूपमा हालसम्म केही गतिविधिहरू पेश गर्न गइरहेको छु। 2074 सालमा सम्पन्न स्थानीय तहको निर्वाचनको निर्वाचित जनप्रतिनिधिहरूको समयावधि समाप्त भई दोस्रो कार्यकालका लागि भएको निर्वाचनमा निर्वाचित भए पश्चात हामी यस रत्ननगर नगरपालिकाको नगरसभामा उपस्थित भइरहेका छौँ। नेपालमा सङ्घीय लागू हुनुपूर्व बढीमा 10 करोडको बजेट निर्माण गर्ने यस नगरपालिका अहिले एक वर्ष 1 अरब 37 करोडभन्दा बढीको बजेट तथा कार्यक्रम हामी प्रस्तुत गर्न गइरहेका छौँ। यसले नै हाम्रो क्षमता र अवसरलाई उजागर गरेको छ। निर्माण भएका केही सडक र अन्य भौतिक संरचना भत्कन गई कतै पुनर्निर्माण तथा कतै मर्मत सम्भार गरिरहेका छौँ। यस्तै धेरै भौतिक संरचना तथा निर्माण गरेका छौँ। नगरपालिकाका मुख्य सडकहरू कालोपत्रे भइसकेका छन् भने शाखा सडकमध्ये केही सडक कालोपत्रे तथा धेरै सडक ग्राभलिङ भई 12 महिना यातायात सहजै रूपमा सञ्चालन भइरहेका छन्। धेरैवटा कार्यालयमा भवनहरूमा निर्माण भई आफ्नै भवनमा सेवा प्रवाह गर्न सफल भएका छौँ। कुनै पनि क्षेत्रको विकासका लागि सर्वप्रथम पूर्वाधार विकास अपरिहार्य हुन्छ। यस नगरपालिकाले सबै क्षेत्रका सन्तुष्टि विकासका लागि बजेट तथा कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गरी आएको सबैमा अवगत नै छ। जसका लागि नगर गौरवका योजना वडा स्तरीय योजनाका रूपमा वर्गीकरण गरी सङ्घ तथा प्रदेश सरकारको सहयोगमा आयोजना सञ्चालन भइरहेका छन्। कोभिड-19 सङ्क्रमण र त्यसपछि भएको मूल्यवृद्धिका कारण अन्य क्षेत्रमा जस्तै नगरपालिकाको विकासका प्रयासहरू व्यापक असर गरिरहेको छ। सिर्जित समस्याका कारण निर्माण कार्यमा प्रत्यक्ष संलग्न हुने श्रमिक तथा सामग्रीको आपूर्तिमा समस्या उत्पन्न भई निर्माण कार्य सुस्त हुन पुगेको छ। त्यसका बावजुद निर्माण व्यवसायी उपभोक्ता समितिको सक्रियताका कारण विकास निर्माणका गतिविधिहरू अगाडि बढिरहेका छन्। सभा अध्यक्ष महोदय, अब म चालु आर्थिक वर्ष 2078-79 मा सञ्चालन भएका केही पूर्वाधार निर्माणतर्फका योजना तथा कार्यक्रमका बारेमा संक्षिप्त रूपमा प्रकाश गर्ने अनुमति चाहन्छु। कार्यक्रमको नाम गत वर्षका क्रमगत योजनाहरू। योजना सङ्ख्या 109, सम्झौता सङ्ख्या 107, सम्झौता हुन बाँकी 2, सम्पन्न 101। सङ्घीय समपूरक 1, योजना सङ्ख्या 1, सम्झौता सङ्ख्या 1, सम्झौता हुन बाँकी 0, सम्पन्न 1। प्रदेश सम्पूरक कार्यक्रम नगरपालिकाको थप समेत योजना सङ्ख्या 3, सम्झौता सङ्ख्या 3, सम्झौता हुन बाँकी 0, सम्पन्न 3। नगर स्तरीय कार्यक्रम योजना सङ्ख्या 19, सम्झौता सङ्ख्या 18, सम्झौता हुन बाँकी 1, सम्पन्न 12।
प्रदेश पूर्वाधार विकास साझेदारी कार्यक्रम योजना सङ्ख्या 25, सम्झौता सङ्ख्या 25, सम्झौता हुन बाँकी 1, सम्पन्न 24। सडक बोर्डतर्फका गत वर्षका योजनाहरू योजना सङ्ख्या 12, सम्झौता सङ्ख्या 12, सम्झौता हुन बाँकी 0, सम्पन्न 24। सडक बोर्डतर्फका गत वर्षका योजनाहरू योजना सङ्ख्या 12, सम्झौता सङ्ख्या 12, सम्झौता हुन बाँकी 0 र सम्पन्न 12। सडक बोर्डतर्फका यस वर्षका योजनाहरू योजना सङ्ख्या 7, सम्झौता सङ्ख्या 3, सम्झौता हुन बाँकी 4, सम्पन्न 0। उपभोक्ता समितिबाट सञ्चालित योजना सङ्ख्या 498, सम्झौता सङ्ख्या 492, सम्झौता हुन बाँकी 6, सम्पन्न 338। ठेक्काबाट सञ्चालित योजना सङ्ख्या 29, सम्झौता सङ्ख्या 29, सम्झौता हुन बाँकी 0, सम्पन्न 5। र यसै गरी यस आर्थिक वर्षमा सञ्चालित मुख्य आयोजनाहरू योजनाको नाम वडा नम्बर 7 सङ्घबाट टिकौलीमा पशुपन्छी बजार वडा नम्बर 9 सङ्घबाट, देवौलीमा सिटी हल निर्माण वडा नम्बर 4 सङ्घबाट, नेपाल मावि कक्षा कोठा निर्माण वडा नम्बर 2, जनजागृति मावि कक्षा कोठा निर्माण वडा नम्बर 14, भोकादेखि नवीन चोक बकुलरदेखि जयमङ्गला सडक दायाँ बायाँ फुटपाथ निर्माण वार्ड नम्बर 4 र 2 तथा 10, सौराबाट फुटपाथसहित नाला निर्माण 6, लौरीघोलमा रिक्रिएसन पार्क निर्माण 2, सहकारी बजार विकास केन्द्र 2, रत्ननगर वाटर किङडम वार्ड नम्बर 5, बकुलर रत्ननगर अस्पताल भवन निर्माण 2, टिकौली इको कल्चर पार्क निर्माण 9, सबै वडा कार्यालय आफ्नै भवनमा सञ्चालन 0, झुवारीमा सिँचाइ कुलो निर्माण 5, कयर खोला तटबन्धन 16, कबड हल निर्माण 3 र 4, भूकम्प लगायतका प्राकृतिक विपत्तिबाट सुरक्षित रहन घर टहरा निर्माणमा मापदण्ड बमोजिमको निर्माण कार्य गर्न कडाइका साथ लागू गरिएको छ। पुराना घर नक्सालाई डिजिटाइजेसन गर्ने कार्य भइरहेको छ। सडक मापदण्ड समेतलाई कडाइका साथ लागू गरिएको छ। पुराना घरहरूको अभिलेखाङ्कनको कार्य भइरहेको छ। सभा अध्यक्ष महोदय, नवौं नगरसभाको निर्णय अनुसार 20 लाखसम्मका योजना उपभोक्ता समितिबाट र सोभन्दा बढीका योजना ठेक्का मार्फत सञ्चालन गरिएका छन्। सडक बोर्डतर्फका योजनामा 30% लागत सहभागिता गरिँदै आएकोमा अन्य योजनामा अधिकतम 20% मात्र सहभागिता निर्धारण भई फरक भएको हुँदा जनसहभागितामा 20% र 10% नगरपालिकाले बेहोर्ने गरी कार्य सम्पादन भइरहेको छ। यस आगामी आर्थिक वर्ष 2078-79 को नगर स्तरीय पूर्वाधार कार्यक्रमको लागि बस्ती स्तरबाट धेरै योजना तथा कार्यक्रम माग भई आए तापनि नगरपालिकाबाट प्राप्त बजेट सिलिङको परिधिमा रही सबै क्षेत्रको समान विकास गर्ने उद्देश्यले समानुपातिक रूपमा बजेट विनियोजन गरिएको समाधीन नगरसभाका सदस्यज्यूहरूलाई अवगत नै छ। बजेट मात्र मात्र भएर विकास हुँदैन, विकासका लागि त्यसको सफल कार्यान्वयन हुनु जरुरी छ। तसर्थ नगरपालिकाको समस्त विकास निर्माणका गतिविधिमा सम्पूर्ण जनप्रतिनिधि, कर्मचारी एवं नगरवासी सहयोग रहनेछ भन्ने कामना गर्दै मेरा भनाइ यही अन्त्य गर्दछु। हस्त, धन्यवाद, नमस्कार।
सभाध्यक्षज्यूको अनुमतिले सामाजिक विकास समितिको प्रतिवेदन संयोजक श्री बालकृष्ण चापागाईज्यूबाट प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्दछु।
नगर प्रमुख, यसै कार्यक्रमको अध्यक्षता गर्नुभएका मेयर साहबज्यू, प्रशासकीय अधिकृतज्यू, सभासदज्यूहरू, विज्ञ सल्लाहकारज्यू, कर्मचारीज्यू र सम्पूर्ण सञ्चारकर्मी मित्रहरू लगायत उपस्थित सम्पूर्ण समादरणीय व्यक्तिहरू, सामाजिक विकास समितिको तर्फबाट आज नगरसभामा यो प्रतिवेदन प्रस्तुत गर्न पाउँदा आफूलाई भाग्यमानी सम्झेको छु। सामाजिक विकास समितिको तर्फबाट प्रस्तुत गरेको प्रतिवेदन यस प्रकार रहेको छ।
बौद्धिक, सामाजिक र शारीरिक एवं संवेगात्मक विकास बिना मानव विकास सम्भावना छैन। मानव विकास नभई समाज विकास हुन सक्दैन भन्ने यथार्थ कुरा रहेको कुरालाई हृदयङ्गम गर्दै समाज विकासको लागि समाज विकासमा रहेका समस्या, चुनौती तथा मुद्दाहरूको समाधान, अवसर प्रदान एवं समय सापेक्ष कार्य सम्पादन हुन जरुरी छ। शिक्षा र स्वास्थ्यको सर्वसुलभ र गुणस्तरीय एवं संस्थागत क्षमता विकास हुन जरुरी छ। यसो गर्न सकिएन भने अन्य क्षेत्रमा भएको विकास न त दिगो हुन्छ न त पूर्ण रूपमा उपयोग हुन सक्दछ। सीमित स्रोत र साधन आवश्यकताभन्दा न्यून हुनु अहिलेको हाम्रो चुनौती हो। यसै चुनौतीलाई अवसरका रूपमा लिई प्राथमिकताका क्रममा आधारमा कार्यक्रम निर्धारण एवं बजेट विनियोजन गरिएको छ। सामाजिक विकास क्षेत्र अन्तर्गत शिक्षा, स्वास्थ्य, महिला बालबालिका, ज्येष्ठ नागरिक र फरक क्षमता भएका र सामाजिक सुरक्षा तथा पञ्जीकरण, युवा तथा खेलकुद, गैर सरकारी सङ्घ संस्था। समकालीन समाज विकासको अवस्था यस नगर क्षेत्रमा समग्र अवस्था औसतभन्दा उच्च रहे तापनि समाजमा विविधता रहेको छ। सामाजिक उत्थानको जरुरी भएका वर्गका लागि थप कार्यक्रम सञ्चालन गर्नुपर्ने देखिन्छ। गत वर्षमा असल अभ्यासको रूपमा हामीहरूले सामाजिक विकास समिति मार्फत सङ्घ संस्थाहरूको सहकार्य र समन्वय गरी कार्य सम्पादन गरिएको छ भने शिक्षामा सामुदायिक र संस्थागत विद्यालयहरूको कार्य सम्पादन अन्तर कम गरी एकरूपता कायम गर्ने लक्ष्य निर्धारण गरिएको थियो। सेवाग्राही मैत्री र वातावरण सिर्जना र कार्य सम्पादन गर्ने लक्ष्य लिएको थियो। स्थानीय पाठ्यक्रम विकास तथा छपाई र वितरण गर्ने कार्य गरिएको थियो। त्यस्तै शिक्षण सिकाइमा प्रविधिको उपयोगको दर वृद्धि गरिएको थियो भने सामुदायिक सिकाइ केन्द्र स्थापना र कार्यान्वयनमा लागि परिएको थियो। शिक्षक दरबन्दी मिलान एवं विद्यालय नक्साङ्कन गर्ने कार्य गरिएको थियो। अपाङ्ग मैत्री तथा ज्येष्ठ नागरिक र मैत्री वातावरण सिर्जना गरिएको थियो र रत्ननगर नगरपालिकाका 16वटा वडाहरूलाई बाल मैत्री नगर घोषणा गरिएको थियो। आमा बाबुविहीन बालबालिका संरक्षण कार्यक्रममा मासिक 2000को दरले भत्ता दिने निर्णय गरिएको थियो भने नगरदेखि वडासम्म ज्येष्ठ नागरिक र अपाङ्ग भएका व्यक्ति र एकल महिला र बालबालिकाको सञ्जाल तयार गरी कार्यक्रमहरू सञ्चालन गरिएको थियो। त्यस्तै तेस्रो लिङ्गीको अन्तर्क्रिया कार्यक्रमहरू गरिएको थियो र उपमेयरसँग उद्यमशीलता कार्यक्रम सञ्चालन गरिएको थियो। ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरूको परिचय पत्र वितरण कार्यक्रम सञ्चालन गरिएको थियो। बाल सिकाइ केन्द्र, बाल कक्षाहरूको स्थापनाहरू आवश्यकता अनुसार सञ्चालन गरिएको थियो भने पञ्जीकरणको पुरानो र अभिलेख प्रमाणीकरण रूपान्तरण गरी सहज रूपमा पहुँच वृद्धि गरिएको थियो। त्यस्तै घर तथा टोल टोलमा स्वास्थ्य कर्मीहरूद्वारा ज्येष्ठ नागरिकहरूको सुविधालाई मध्यनजर गर्दै 80 वर्षभन्दा माथिकालाई स्वास्थ्य परीक्षणको कार्यक्रमहरू सञ्चालन गरिएको थियो। समुदायमा स्वास्थ्य कर्मी कार्यक्रमहरू सञ्चालन गरिएको थियो। टोल टोलमा स्वास्थ्य प्रवर्धनका कार्यक्रमहरू सञ्चालन भएका थिए। त्यस्तै कोभिडको समयमा कोभिड खोप अभियान अन्तर्गत सबै वडा वडामा खोप केन्द्र राखी 18 वर्षभन्दा माथिका सबै नागरिकहरूलाई खोप दिएको र विद्यालयमा 5 वर्ष माथिका बालबालिकाहरूलाई कोभिड खोप दिएको थियो। सामाजिक सुरक्षा भत्ता वितरण र पञ्जीकरण कार्य वैज्ञानिक र व्यवस्थित तरिकाले गर्ने गरिएको थियो। निषेधाज्ञाको समयमा पनि कर्मचारीहरू उपस्थित भई कार्य सम्पादन गरिएको थियो। स्वास्थ्यमा पहुँच पुर्याउन 7वटा स्वास्थ्य केन्द्रको भवन निर्माणाधीन गरिँदै लगिएको थियो। पाठ्यपुस्तक, छात्रा सेनेटरी प्याड र छात्रवृत्तिको व्यवस्था गरिएको थियो। कार्यदल गठन आधार निर्धारण गरी कार्यक्रम वितरण गरिएको थियो। त्यस्तै निःशुल्क एम्बुलेन्स सेवा प्रदान गरिएको थियो। आइसियु, एनआइसियु तथा भेन्टिलेटरको स्थापना गरी मातृ शिशु भवन निर्माणाधीन अवस्थामा रहेको छ भने आयुर्वेदिक केन्द्र बकुलरमा ल्याब स्थापना र परीक्षण सेवा सञ्चालन गर्ने गरिएको छ। विशेष गरी सामाजिक विकास शाखा अन्तर्गत समस्या र चुनौती। यस विकास शाखा अन्तर्गत सामाजिक विषय क्षेत्रलाई कम प्राथमिकता दिएको, साधन र स्रोतहरू कम भएको अवस्था रहेको हुनाले साधन र स्रोतहरूको कमी रहेको अवस्था, सामाजिक विकास क्षेत्रमा स्थानीय सरकारको मातहतमा नरहँदा पीडा बोझ र मातहतमा आएपछि बोझ भएको छ। त्यस्तै सामाजिक विकास विषय क्षेत्र अधिकारको रूपमा निर्माण अन्य क्षेत्रमा मार्ग र कार्यक्रम वितरण नहुनु, सबै क्षेत्र मर्म अनुरूप समेटिएको गुरु योजनाहरू नहुनु, सूचनाका आधारमा पुरस्कार र दण्डको व्यवस्था नहुनु, सीमित घेरामा रमाउनु र विशेष जग्गा धेरै कार्य सम्पादन नहुनु, सामाजिक उत्तरदायित्व वृद्धिको लागि सामाजिक सुरक्षा प्रणालीको काम नहुनु।
तहगत कार्य सम्पादनमा सङ्घीय कार्यक्रम कार्यान्वयनको अवस्था प्रगति चाहिँ 80% भन्दा बढी माथि रहेको छ। त्यस्तै प्रदेश कार्यक्रम कार्यान्वयनको अवस्था प्रगतिभन्दा 90% भन्दा माथि रहेको छ भने स्थानीय तहको कार्यक्रम कार्यान्वयनको अवस्था 60% भन्दा माथि रहेको छ। यो चाहिँ किन कमी भएको भने असार मसान्तसम्म केही डाटाहरू नआइपुगेकोले स्थानीय तहको कार्यक्रम चाहिँ 60% भन्दा डाटा अलिक अगाडि निकालिएको हुनाले यो कमी भएको। यो लगभग स्थानीय तहको कार्यक्रम पनि लगभग केही कोभिडको कारणले नभएको हुनाले मात्रै हो। लगभग हामीहरू 100% नेराघेरामा पुग्छ। विशेष कारणले एक दुईटा कार्यक्रम नभएको हुनाले यो डाटामा कम देखिएको हो। सामाजिक निष्कर्षमा सामाजिक विकास जनसमुदायको आधारभूतको चासो क्षेत्र हो। यसमा सबैले प्राथमिकता दिई कार्यक्रम निर्धारण, कार्यान्वयन र प्रगति समीक्षा गरी समय सापेक्ष हुने गरी माथिका कार्यक्रम समावेश गरिन सकिने र माथिका कार्यक्रमलाई अझ विस्तार र विनियोजन गरी समग्र नगरमा रत्ननगरलाई रत्न बनाउन सामाजिक विकास शाखा मार्फत शिक्षा, स्वास्थ्य लगायत सम्पूर्ण क्षेत्रहरूमा सम्पूर्णको ध्यान आकर्षण गरी विकास गर्न जरुरी रहेको हुन्छ भन्दै म आजको यो प्रतिवेदन यही समाप्त गर्न चाहन्छु। हस्त, धन्यवाद।